नमस्कार, चिनारी अनलाइन टेलिभिजनको हेडलाइन्स न्युजमा स्वागत छ। म निश्चल कठायत। वैशाख 18 र 19 गते कोशी प्रदेश सरकारद्वारा आयोजित हुन लागेको प्रदेश लगानी सम्मेलनको सबै तयारी पूरा भएको प्रदेश लगानी प्राधिकरणले बुधबार पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। यसअघि सम्मेलनमा 54 योजना सोकेसिङ गर्ने प्राधिकरणले घोषणा गरेको थियो, तर 17वटा योजना थप गरी अब 71वटा सोकेसिङ हुने प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक सरोज कोइरालाले बताएका छन्। उद्योग, पूर्वाधार, कृषि, पर्यटन, ऊर्जा, IT लगायत क्षेत्र समेटिएका सबै योजना 1 खर्ब 73 अर्ब 49 करोड बराबरको हुने बताइएको छ। सम्मेलनमा चीन, रुस, अमेरिका, दक्षिण कोरिया, भारत लगायत देशका लगानीकर्ता र गैर आवासीय नेपाली र स्वदेशका प्रतिष्ठित उद्योगपतिहरू पनि यो लगानी सम्मेलनमा सहभागी हुनुहुनेछ। कृषि र पर्यटनमा कोशी प्रदेशको सम्भावना, उद्योग उत्पादन र बजारीकरण, पूर्वाधार विकास र ऊर्जा, स्वास्थ्य सेवा र मेडिकल शिक्षामा लगानीका अवसर र सम्भावनाका विषयमा छलफल हुनेछ। यसमा विषय विज्ञहरूको प्रस्तुतिकरणमाथि छलफल हुने बताइएको छ। प्रदेश सरकारले यी परियोजना सफल बनाउन 8वटा कानुनी अध्यादेश मार्फत संशोधन गरेको छ। युट्युबलाई अनलाइन सञ्चार माध्यमको मान्यता दिने भएको छ। अनलाइन सञ्चार माध्यमको परिभाषामा युट्युब समेत पर्ने गरी सरकारले छापाखाना तथा प्रकाशन ऐन संशोधन गर्न लागेको छ। सरकारले संसदमा ल्याएको यस सम्बन्धी प्रस्ताव सहितको केही नेपाल ऐन संशोधन विधेयक प्रतिनिधि सभाबाट पारित भइसकेको छ। मङ्गलबार प्रतिनिधि सभाबाट पारित केही नेपाल ऐन संशोधन विधेयकले छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048मा संशोधन गरेर अनलाइन सञ्चार माध्यमको परिभाषालाई समेटेको छ। यो विधेयक अघिल्लो सरकारको पालामा तत्कालीन कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले ल्याएका थिए। बुधबार बिहान धनकुटाको साँगुरीगढी गाउँपालिका 6 नमस्ते झरनाबाट धरानतर्फ जाँदै गरेको कार सशस्त्र प्रहरीले जाँच गर्न खोज्दा भागेको थियो। जाँचकै क्रममा भागेको को 2 प 1734 नम्बरको कारलाई सशस्त्र प्रहरी बलले दुर्घटनाग्रस्त अवस्थामा फेला पारेको हो। चालक फरार रहेको उक्त कारबाट 12वटा पोकामा प्याक गरिएको 421 किलो गाँजा बरामद गरिएको सशस्त्र प्रहरीले जनाएको छ। सरकारले केही नेपाल ऐन संशोधन विधेयक मार्फत प्रहरीले शिष्ट र मर्यादित व्यवहार गर्नुपर्ने ऐन 2012मा संशोधन गर्न लागेको छ। मङ्गलबार प्रतिनिधि सभाबाट पारित भएको केही नेपाल ऐन संशोधन विधेयकले प्रहरी ऐन 2012 को दफा 15 र दफा 36मा संशोधन गरेको छ। दफा 15मा संशोधन गर्दै प्रहरीले सेवाग्राही र सबैसँग शिष्ट र मर्यादित व्यवहार गर्नुपर्ने भनिएको छ। दफा 36मा प्रहरी विशेष अदालतको स्थापना र गठन सम्बन्धी व्यवस्था छ। अब यो विधेयक राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाले पारित गरेपछि पुनः प्रतिनिधि सभामा आउँछ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि ऐनको रूपमा कार्यान्वयनमा आउनेछ। नेपाल राष्ट्र ब्याङ्कले 2082 साल वैशाख 18 गते आजका लागि विदेशी मुद्राको विनिमय दर सार्वजनिक गरेको छ। नयाँ दर अनुसार अमेरिकी डलरको बिक्री दर 136 रुपैयाँ 73 पैसा, युरोपियन युरोको 155 रुपैयाँ 63 पैसा र पाउन्ड स्टर्लिङको 183 रुपैयाँ 5 पैसा तोकिएको छ। त्यस्तै भारतीय रुपैयाँ 100 को बिक्री दर 160 रुपैयाँ 15 पैसा तोकिएको छ। अन्य प्रमुख मुद्राहरूमा क्यानेडियन डलर 98.73, सिङ्गापुर डलर 104.38, Saudi riyal 36.45 र कुवेती दिनार 446.51 रुपैयाँमा बिक्री भइरहेको छ। राष्ट्र ब्याङ्कले विनिमय दर आवश्यकता अनुसार जुनैसुकै बेला संशोधन गर्न सकिने जनाएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाल सुनको मूल्य प्रति तोला 700 रुपैयाँले घटेको छ। मङ्गलबार 1,88,800 रुपैयाँ प्रति तोलामा कारोबार भएको छापावाल सुन आज 700 रुपैयाँले घटेर 1,88,100 रुपैयाँमा कारोबार भइरहेको छ। यस्तै चाँदीको मूल्य तोलामा 500 रुपैयाँले घटेको छ। आछाम जिल्लाका धार्मिक अगुवा र झाँक्रीहरूले महिनावारीका महिलालाई गोठमा राख्ने प्रथा छाउपडीको अन्त्यका लागि सरकारलाई साथ दिने प्रतिबद्धता जनाएका छन्। जिल्ला सामाजिक विकास कार्यालयको पहलमा 10वटै पालिकाका धामी झाँक्री र आध्यात्मिक अगुवाहरूसँग छलफल गर्दै छाउपडी जस्ता हानिकारक कुप्रथाहरू विरुद्ध जनचेतना फैलाउने अभियान सुरु गरिएको हो। सुप्रिम कोर्टले 2062 सालमै छाउपडीलाई गैर कानुनी घोषणा गरे पनि पश्चिम नेपालका केही भागमा यो प्रथा अझै कायम रहेको छ। सामाजिक विकास कार्यालयका अनुसार यो पहल हिंसा, बालविवाह र लैङ्गिक विभेद अन्त्यका लागि धार्मिक अगुवाहरूसँग मिलेर गरिने व्यापक अभियानको एक हिस्सा हो। अब सवारी लाइसेन्सको अवधि 10 वर्ष हुने गरी प्रतिनिधि सभाले केही नेपाल ऐन संशोधन विधेयक पारित गरेको छ।
सवारी तथा यातायात व्यवस्था ऐन 2049मा लाइसेन्सको अवधि 5 वर्ष छ। यसलाई बदलेर केही नेपाल ऐन संशोधन विधेयक मार्फत 10 वर्ष बनाइएको हो। पारित विधेयक अनुसार नवीकरण गर्दा पनि 10 वर्षका लागि नवीकरण हुनेछ। मंगलबार प्रतिनिधि सभाले पारित गरेको यो विधेयक राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाले पारित गरेपछि पुनः प्रतिनिधि सभामा आउँछ। सभामुख हुँदै राष्ट्रपति कहाँ पुग्छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि ऐनका रूपमा लागू हुनेछ। पाकिस्तानका सूचना मन्त्री अत्ताउल्लाह तरारले भारतले 24 देखि 26 घण्टाभित्र पाकिस्तानमाथि सैन्य हमला गर्ने योजना बनाएको आज बिहान आफ्नो एक्स एकाउन्टमा भिडियो सन्देश जारी गरी यसबारे गुप्तचर जानकारी प्राप्त भएको दावी गरेका छन्। भिडियोमा उनले भनेका छन्, प्राप्त विश्वसनीय गुप्तचर जानकारी अनुसार भारतले पहलगाम घटनामा संलग्नको आधारहीन र बनावटी आरोपको बहानामा आगामी 24-36 घण्टाभित्र पाकिस्तान विरुद्ध सैन्य कारबाही गर्ने योजना बनाएको छ। साथै उनले पाकिस्तानले भारतले गर्ने कुनै पनि सैन्य कारबाहीको निर्णायक जवाफ दिने चेतावनी पनि दिए। कोलकाताको फालपट्टी क्षेत्रमा रहेको एक होटलमा मंगलबार राति आगलागी हुँदा 14 जनाको मृत्यु भएको छ भने 13 जना घाइते भएका छन्। होटलबाट 22 जनालाई उद्धार गरिएको थियो भने अहिले आगो नियन्त्रणमा ल्याइएको छ। प्रहरीका अनुसार मृत्यु हुनेमा 2 महिला र 1 बालक पनि रहेका छन्। साथै मृतक 11 जना पुरुषमध्ये हालसम्म 8 जनाको पहिचान भएको छ। स्थानीय समयअनुसार राति करिब 8:15 बजे ऋतुराज होटलमा आग लागि भएको बताइएको छ। जानकारी पाउने बित्तिकै दमकल र प्रहरी टोली घटनास्थलमा पुगेर राहत र उद्धार कार्य सुरु गरेको थियो। दुर्घटनाको अनुसन्धान गर्न विशेष अनुसन्धान टोली गठन गरिएको छ। प्रारम्भिक अनुसन्धानमा होटलको चौथो तलामा जडान गरिएको बिजुलीको मिटरमा सर्ट सर्किट भएर आग लागि भएको खुलेको छ।